गरी त्यस्तै हो नि मुना, कहिलेकाहीँ त्यस्तै हुन्छ। हल्लाउने हो नि, उनीहरूले हल्लाउने चाहेर नि हल्लिन्न त नि हो नि भाइ। हाम्रो के, हाम्रो नि अब कुनै कुनै चिज हल्लेला, कुनै कुनै हल्लिन्न। राइट कस्तो रिस उठ्छ यार, के जरुरत थियो रे? नै धोका दिस होइन धोकेबाज अरे। म केटा हो र मैले धोका दिनलाई मैले के धोका दिन्न, भुँडी बोकाएर छोड्दैन केही गरेर यार। मेरो उस्तै ट्याप ट्याप परे के गरेर धोका दिनु? त्यो चिज भएको भए त अहिलेसम्म राम्रै हुन्थ्यो, त्यो चिज नभएर नराम्रो भए। ए निदाएछ तरे हो र। डिभोर्स भएको र सृष्टि हाँस्यौ अब तिम्रो जाउरी अञ्जना। आइएमआई उयो हेर न गोटाली धोका होइन सुशीला, मेरो त्यस्तो भएको भएदेखि त अहिलेसम्म राम्रै हुन्थ्यो, त्यही नभएर यार। यो खोज्ने चिज नि चाहिने रहेछ हौ टाइम टाइममा। होला भरे एक आपसमा घोच्दै गराउँदैछ रे हो रे। तिमीहरू नाम नलेख यार, तिमीहरू बरु मसँग कमेडी कुरा गर त यार, बरु म यस्तै कुरा गर्छु, मनपर्छ मलाई। Thank you. मेरो मसँग कमेडी गर क्या बरु यार, कमेडी गरौँ चिलचिलौँ यार, लाङ फ्याङ कुराहरू नगर क्या अर्काको। खालि कुरा कहिले सिद्धिन्छ, कति कुरा गरे कि भन्छौ अनि कुरा कोट्टाको कोट्टै गर्छौ यार, कस्ता मान्छे छि। त्यही नभए मन मिलेन के हो। प्लास्टिक ल्याएर सुपर ग्लुले टल्टाउनु पर्ने छ, पाल्साङले तान्नु रे। ए ल यो पछि ल पाल्साङसँग गेम खेल्छु बरु। पाल्साङ ठिक छ यार साथी। साथी भनेको यस्तो हुनुपर्ने रहेछ क्या गाइज, कस्तो हुनुपर्ने रहेछ मेरो बुझाइ भने धेरै मित्रता कोही टिक्दैन, धेरै मित्रता कसैसँग नगर्नु, धेरै मनका कुराहरू कसैसँग सेयर नगर्नु। साथी भनेको हेलो हाई कहिलेकाहीँ भेट्ने, के छ कसो छ सन्चो बिसन्चो भन्ने, अनि 2-4 दिनमा फोन गर्ने, अनि यसो महिना 15 दिन, छिटोमा 15 दिन, महिना 2 महिना भेट्ने, यस्तो साथीहरू मात्रै ठिक हुन्छ गाइज मेरो विचारमा। हुने पान्ने मुत्ने सुत्ने केटामा खाने भएपछि त टुटी फुटी हुन्छ क्या, त्यही भएर मैले देखेदेखि नै भाइरल हुनुहुन्थ्यो, कसैको नामले चाहिँ होइन है साथीहरू, त्यही भने मोटो के गर्नु यार। म त भाइ बाबै भन्ने वर्डले भाइरल भएको क्या। यो कन्ट्रोभर्सी कहिले सकिन्छ कि खोइ थाहा छैन। जमुना भर्खर कोटाउन देऊ के तिमी बाल नदेऊ न रे। अय्यामै सब यहाँ झगडाको जर। मेरो विचारमा साथी नबनाएकै राम्रो। गुट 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 गाउँमाथि नबनाऊ, नबनाउनु भाइ प्यारी माया छन् भाइ मेरा नि बच्चा बेलाका साथी छन्। हेर न अहिले यो ल्याङफ्याङको ओइ बोक्सी रमार ए ओइ मलाई मेरो एउटै साथीले बोक्सी भन्थ्यो यार, मलाई त्यही याद आयो। मेरो आस्था भन्ने साथीले त्यसले नाम राखेको बोक्सी भन्थ्यो खालि छिटो रे। र तिमीले बोक्सी भन्दा नि खुसी लाग्यो यार मलाई, त्यसको याद आयो। तँ र म नि टिकटकमा साथी थियौँ, कति एकचोटि कि दुईचोटि भेट्यौँ जम्मा। बोक्सी बोकिनी भने ए हो। देविकाको पोइ कुमार तिम्रो पहिलाको बुढो हो रे, तेरो आमाको बुढो हो रे त पहिलाको बाउ भन्छ। गरी त्यस्तै हो नि मुना, कहिलेकाहीँ त्यस्तै हुन्छ। हल्लाउने हो नि उनीहरूले हल्लाउने चाहेर नि हल्लिन्न त नि हो नि भाइ। हाम्रो के, हाम्रो नि अब कुनै कुनै चिज हल्लेला, कुनै कुनै हल्लिन्न। राइट कस्तो रिस उठ्छ यार, के जरुरत थियो रे? नै धोका दिस होइन धोकेबाज अरे। म केटा हो र म केटा हो र मैले धोका दिनलाई मैले के धोका दिन्न, भुँडी बोकाएर छोड्दैन केही गरेर यार। मेरो उस्तै ट्याप ट्याप परे के गरेर धोका दिनु? त्यो चिज भएको भए त अहिलेसम्म राम्रै हुन्थ्यो, त्यो चिज नभएर नराम्रो भए। ए निदाएछ तरे हो र। डिभोर्स भएको र सृष्टि हाँस्यौ अब तिम्रो जाउरी अञ्जना। आइएमआई उयो हेर न गोटाली धोका होइन सुशीला, मेरो त्यस्तो भएको भएदेखि त अहिलेसम्म राम्रै हुन्थ्यो, त्यही नभएर यार।
यो खोज्ने चिज नि चाहिने रहेछ हौ टाइम टाइममा। कहिले भन्नुहुन्छ होला भरे एक आपसमा घोच्दै गराउँदैछ रे। हो रे, तिमीहरू नाम नलेखे यार, तिमीहरू बरु मसँग कमेडी कुरा गर तयार बरु म यस्तै कुरा गर्छु, मनपर्छ मलाई। Thank you. मेरो मसँग कमेडी गर क्या बरु यार, कमेडी गरौँ चिलचिलौँ यार, लाङ फ्याङ कुराहरू नगर क्या अर्काको। खालि कुरा कहिले सिद्धिन्छ, कति कुरा गरे कि भन्छौ अनि कुरा कोट्टाको कोट्टै गर्छौ यार, कस्ता मान्छे छि। त्यही नभए मन मिलेन के हो। प्लास्टिक ल्याएर सुपर ग्लुले टल्टाउनु पर्ने छ, पाल्साङले तान्नु रे। ए ल यो पछि ल पाल्साङसँग गेम खेल्छु बरु। पाल्साङ ठिक छ यार साथी। साथी भनेको यस्तो हुनुपर्ने रहेछ क्या गाइज, कस्तो हुनुपर्ने रहेछ मेरो बुझाइ भने धेरै मित्रता कोही टिक्दैन, धेरै मित्रता कसैसँग नगर्नु, धेरै मनका कुराहरू कसैसँग सेयर नगर्नु। साथी भनेको हेलो हाई कहिलेकाहीँ भेट्ने, के छ कसो छ सन्चो बिसन्चो भन्ने, अनि 2-4 दिनमा फोन गर्ने, अनि यस्तो महिना 15 दिन, छिटोमा 15 दिन, महिना 2 महिना भेट्ने, यस्तो साथीहरू मात्रै ठिक हुन्छ गाइज मेरो विचारमा। हुने पान्ने मुत्ने सुत्ने केटामा खाने भएपछि त टुटी फुटी हुन्छ क्या, त्यही भएर मैले देखेदेखि नै भाइरल हुनुहुन्थ्यो, कसैको नामले चाहिँ होइन है साथीहरू, त्यही भने म त्यो के गर्नु यार, म त भाइ बाबै भन्ने वर्डले भाइरल भएको क्या। यो कन्ट्रोभर्सी कहिले सकिन्छ कि खोइ थाहा छैन। जमुना भर्खर कोटाउन देऊ के तिमी बाल नदेऊ न रे। अय्यामै सब यहाँ झगडाको जड। मेरो विचारमा साथी नबनाएकै राम्रो। गुट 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 गाउँमाथि नबनाऊ, नबनाउनु भाइ प्यारी माया छन् भाइ मेरा नि बच्चा बेलाका साथी छन्। हेर न अहिले यो ल्याङफ्याङको ओइ बोक्सी रमा रे ओइ, मलाई मेरो एउटै साथीले बोक्सी भन्थे यार, मलाई त्यही याद आयो। मेरो आस्था भन्ने साथीले त्यसले नाम राखेको बोक्सी भन्थे खालि छिटो रे। र तिमीले बोक्सी भन्दा नि खुसी लाग्यो यार, मलाई त्यसको याद आयो। तँ र म नि टिकटकमा साथी थियौँ, कति एकचोटि कि दुईचोटि भेट्यौँ जम्मा। बोक्सी बोकिनी भने ए हो। देविकाको पोइ कुमार तिम्रो पहिलाको बुढो हो रे, तेरो आमाको बुढो हो रे त पहिलाको बाउ भन्छ। गरी त्यस्तै हो नि मुना, कहिलेकाहीँ त्यस्तै हुन्छ। हल्लाउने हो नि, उनीहरूले हल्लाउने चाहेर नि हल्लिन्न त नि हो नि भाइ। हाम्रो के, हाम्रो नि अब कुनै कुनै चिज हल्लेला, कुनै कुनै हल्लिन्न। राइट। कस्तो रिस उठ्छ यार, के जरुरत थियो रे नै धोका दिस होइन धोकेबाज अरे। मैले म केटा हो र म